शुद्धोधन सिङ्गिङ एन्ड डान्सिङ आइडलका इभेन्ट एडभाइजर पनि हुनुहुन्छ एम पाण्डे सरलाई। यो चस्मालाई पनि त्यही देखिँदो रहेछ फेरि। नयाँ चस्मा फेरि देखाउनु पनि पऱ्यो। सरले फेरि चस्मा ढाल्नु है। SK Style Creation presents Shuddhodana Singing and Dancing Idol 2021को आज ग्रान्ड फिनाले। म सुरुमै सम्झिन चाहन्छु यस कार्यक्रमका हाम्रा इभेन्ट डाइरेक्टर साहिब केसी सर, यसै गरी इभेन्ट म्यानेजिङ डाइरेक्टर मेरो प्रिय मित्र गोकुल न्यौपाने सर र हाम्रो इभेन्ट कोअर्डिनेटर प्रिय भाइ मनिष भण्डारी लगायत हाम्रो इभेन्ट एडभाइजर याम पाण्डे सर, सबैलाई सम्झिन चाहन्छु। हाम्रो आजको मुख्य आकर्षक श्याम राणा दाजु पनि हुनुहुन्छ। श्याम राणा दाजु पनि हास्य कलाकार जस्तै हुनुहुन्छ कि फेरि। आजको हास्य कलाकार को हो भन्दाखेरि श्याम राणा भन्छन्। म चाहिँ के त्यसो ज्योति मगर। श्याम राणा दाजु पनि भन्दा बढी हँसाएको रहेछन् फेरि। श्याम राणा दाजु इङ्ग्लिस फेरि बोल्न नजाने बित्तिकै फेरि। अस्ति दाइ विदेशको कार्यक्रममा गएर एउटा विदेशी केटीले, "ओ श्याम दाइ, श्याम दाइ, can I hug you?" अँगालो गर्नु भने, ए म ढाकी फुलको टोयलेटमा गएर हग गरेँ। है, श्याम दाइले इङ्ग्लिसमा हल्का, श्याम दाइलाई फेरि हल्का समस्या छ कि होइन? मेरो नाम चाहिँ सुमित कुमार घिमिरे। के गरे? सुमित मुर्दा घिमिरे। अँ गरे नि नाच्छ। अचेलको केटाकेटी पनि साह्रै फटा भयो हेर्नुहोस्। पहिला पहिला हाम्रो पालामा हामी कति लजाउँथ्यौँ। कोही त्यो मेरो घर चाहिँ पाल्पा है फेरि। पाल्पातिर कोही टुरिस्टहरू घुम्न आउँदाखेरि पनि टुरिस्टहरूले फोटो खिचिनु खोज्थ्यो क्या हाम्रो। दाजु एउटा फोटो, फोटो भन्दा नाइ, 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 नाइ गर्थ्यो। अचेल केटाकेटी त, ए, फोटो, फोटो खिच्नु, ए, ब्याक, ब्याक, ब्याक। जब पनि फोटो खिच्दै रहिरहनु हो कि होइन? हो। त्यसमा धेरै कुरा नगरिकन एकछिन हाँस्ने हो त? हाँस्ने हो? हाँस्ने भने आमाले फेरि यस्तो गरिहाल्नुभयो। हाँस्दाखेरि नक्कली दाँत फुत्त उस्कियो मलाई लाग्छ होला, होइन? उता सेल्फी हान्नु भएको छ क्या फेरि? मेरो आवाज पछाडिसम्म सुन्निएछ? बुझ्नु भएको छ? हुन त बुझिहाल्छ नि, म कन्सर्ट शेरबहादुर देवा हो, होइन? अर्को एउटा सेल्फी हुँदो रहेछ फेरि, एउटा एकदम खुट्टा यसरी, खुट्टा यस्तो च्याक्क च्यापेर, ओहो, यो कुन सेल्फी भनेको? सेल्फी होइन, त्यहाँ किसार खान हेलो गरिरहेको। होइन? हाँसेको होइन, हाँस्दा चाहिँ लिपस्टिक बिग्रियो अहिले। भाइले नभने एउटा दल हो होला फेरि, लिपस्टिक गाह्रो सबै बिग्रियो होइन? मेरो नाम चाहिँ सुमित कुमार घिमिरे, हास्य कलाकार। अब तपाईँलाई पनि हास्य कलाकार भन्दा अचम्म लागेर, हास्य कलाकार भनेछ हेर्दाखेरि हिरो जस्तो छ फेरि, होइन? किनभने हास्य कलाकार भइसकेपछि नाम पनि हर्खे, तिर्खे, तिर्खे हुनुपर्ने हो कि होइन? तर नामले केही नहुँदो रहेछ। किनभने पूजा भन्ने केटीले जिन्दगीमा पूजै नगर्ने रहेछ, हो कि केटा हो? विश्वास भन्ने केटाले आफ्नो गर्लफ्रेन्डलाई धोका दिएर गएछ, हो कि केटी हो? मलाई विश्वास त कहिले बारे उठ्यो भन्दा खुसबु भन्ने केटीले मेरो लागि भागेर गइ मात्रै। मलाई त्यही हुनु जस्तो लाग्यो। अब थोरै क्यारिकेचर पनि जोडौँ। ए, मेरी फेरि धुर्मुसलाई को को चिन्नुहुन्छ? धुर्मुसलाई हात उठाउनु त, धुर्मुसलाई चिन्ने। आज हाम्रो शुद्धोधन सिङ्गिङ एन्ड डान्सिङ आइडलको ग्रान्ड फिनालेमा धुर्मुसलाई बोलाइदिउँ। एकछिन धुर्मुसको लागि जोरदार ताली। यता जाँदाखेरि यस्तो ह्यान्डसम मान्छे आउँदाखेरि धुर्मुस बनायो भन्छ है त। म पनि फेरि पहिला खतरनाकै सिङ्गर थिएँ क्या, हेर्नु, खतरै सिङ्गर के। गीत भनेपछि खतरै गाउने है। एक ठाउँ गीत गाएको त मलाई त सबैले ढुङ्गा मुढाले हाने कि मेरो गीत सुन्ने हो। काले के के बाटोमा चिनेको पहिलोचोटि आएको यो पछाडि गर्न। दिदी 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 पार्टी प्यालेस कहाँ? ए दिदी कहाँ भनेको मुर्दा मेरो लिपस्टिक बिर्सिँदैछु। सरकार झन्डै पिट्नु भएन। कतिको अगाडि ओहो अस्ति बुढाले विदेशबाट फोन गरेको, आ बुढी तिमीलाई लिपस्टिक कौला ल्याइदिउँ, रातो ल्याइदिन्छु, पहेँलो ल्याइदिउँ भनेको। ए बुढा जस्तो ल्यायो मान्छे लास्टमा पिस खाएर बिहान तिमीले गर्न होइन। अझै ओहो राम राम मलाई अस्ति म केटीसँग फोनमा बोलिरहेको थिएँ कि, अँ बेबी डार्लिङ भनेर बोलेको, ओहो सुमित भाइ तपाईँ त कति नक्कले, कति बिग्रिनु भयो, मेरो छोरा त कति ज्ञानी छ, रक्सी पनि खान्न, चुरोट पनि खान्न, केटीसँग फोनमा पनि बोल्दैन गरे। ओहो दिदी तपाईँको छोरा कति वर्ष भनेको, पर्सि भात खाइसक्यो आउँदै गर्न जे भने पनि भयो नि। अब यसै गरी फेरि आजको हाम्रो ग्रान्ड फिनालेमा हाम्रो देशको पूर्व प्रधानमन्त्री भन्दा फेरि प्रधानमन्त्री भइसक्नुभयो केपी शर्मा ओली। हाम्रो देशमा फेरि प्रधानमन्त्री चेन्ज भएको भाइ भएको भाइ हो कि होइन? अस्ति सेतो टी सर्ट लगाइरहेको थिएँ मैले, कालो टी सर्ट लगाएर प्रधानमन्त्री चेन्ज। अहिलेको हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि बोलाइदिउँ है त। एकचोटि केपी शर्मा ओलीलाई जोरदार ताली। हेर्दै एमालेहरू खुसी हुने अरे के केपी शर्मा ओली भनेको एमाले, उता काङ्ग्रेसको खुसी भनेर। केपी शर्मा ओली आउनुभएछ है। आज पानी पानीमा केपी शर्मा ओली चाहिँ पाल्पाबाट आउनु भएको। म चाहिँ पाल्पा देखाएँ। पाल्पा कसलाई थाहा छ? हात उठाउनु त। पाल्पा, पाल्पा चिन्नु भएको छ नि? आज मानव पाल्पादेखि आउनुभएछ केपी शर्मा ओली, के भन्नुहुन्छ है त? मलाई बडा ताजुब लाग्छ, बडा आश्चर्य लाग्छ, बडा अचम्म लाग्छ। हामीले भनेको छौँ, हामीले हावाबाट बिजुली पनि निकाल्छौँ, हावाबाट के निकाल्छौँ? ग्यास पनि निकाल्छौँ। के निकाल्छौँ? ग्यास पनि निकाल्छौँ। तर यसरी भिडभाडमा बस्दा कसैले पनि ग्यास ननिकाल्नुहोस्, गनाउँछ। अझै मुला कचर खाएर निकाल्दै ननिकाल्नुहोस्। हामीले भनेको छौँ, हाम्रो पाल्पा भनेको स्वर्ग हो कि होइन? पाल्पा भनेको एकदमै राम्रो ठाउँ हो, स्वर्ग हो। पाल्पा भनेको स्वर्ग हो भन्नेले चाहिँ ताली बजाउनुहोस्। हो, हाम्रो पाल्पा भनेको साँच्चैको स्वर्ग हो। नपत्याए पानी पर्दा आउनुहोस्, सीता बाबाको पहिरोमा च्यापेर साँच्चैको स्वर्ग पुग्नुहुन्छ, हो कि होइन? अहिले त सुरुङ मार्ग भन्दैछ, सुरुङ मार्ग भन्छ भनेको 30 वर्ष भइसक्यो। सुरुङ खन्ने ठेक्का मुसालाई दिए पनि अहिलेसम्म जवानसँग पाइसक्थ्यो होला। एकचोटि यो कुरा मन पऱ्यो भने ताली बजाउनुहोस्। अब यसै गरी फेरि हाम्रो पूर्व प्रधानमन्त्री शेरबहादुर देवाललाई पनि बोलाउँ है त। एकचोटि शेरबहादुर देवाललाई पनि ताली बजाउनु त। अहिले बल्ल खुसी भएर काङ्ग्रेसहरू शेरबहादुर आउनुभएछ फेरि।
फेरि तपाईँलाई सुसुप्त नमस्कार। यहाँ म के भन्न चाहन्छु भन्दाखेरि हाम्रो यस Krishna Creation presents Suddhodhan Singing and Dancing Idol 2024मा आज जति पनि आउनु भएको छ, एकदम राम्रो कार्यक्रम गर्नुभएको छ। हाम्रो यामदा फेरि एकदमै खुसी हुनुहुन्छ।
बुझ्नुभयो? के बुझ्ने थियो? मैले बोलेको मान्छे बुझेको छैन।
हामी के भन्न चाहन्छौँ भन्दाखेरि हाम्रो यस कार्यक्रम एकदमै राम्रोसँग सफल होस्, त्यही भन्छु म शुभकामना दिन चाहन्छु। First thank so much.
अब यसै गरी फेरि दिदी हाँस्नु भएको छ। श्यामलाल दाइले भिडियो खिचेर हालिहाल्छ युट्युबमा। श्यामलाल दाइको चस्मा पनि साह्रै राम्रो हो कि होइन? आज झन् स्टेज सानो रहेछ, स्टेज ठुलो भएको श्यामलाल दाइलाई टेन्सन, कसरी हिँड्नुपर्छ, यसरी तलबाट हेरिदिन्छु होइन। श्याम दाइ हाँस्नु भएको छ मुसुक्क। अरू बेला त श्याम दाइ यस्तो माथि माथि हुन्थ्यो, ओहो राम राम, बर्बादी हुने स्टेज भाँचिएको नि डर हो कि होइन? हो। अब यसरी राजेश शर्मालाई पनि बोलाइदिउँ है त। यसरी हाम्रो महानायक राजेश शर्माको लागि सानो ताली बजाइदिन्छ। फेरि तक्सिनु होला नि, छोराछोरी तक्सिनु छाता फुत्तो उठ्ला।
हे शङ्कर पनि बेटा, शङ्कर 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 शङ्कर।
यति मात्र के भनेको माथिबाट शङ्कर भगवान् कुद्दा कुद्दै आएर म चाहिँ को ज्योति मगर गरे। मन पर्यो, मन पर्यो। तर मलाई त नेपालको गीतै मन परेन। हेर्नु, गीत पनि के के हो के के हो। पहिला पहिला गीतहरू पनि तिजको गीतमा कति राम्रो राम्रो गीत हुन्थ्यो। हाम्रो दिदीबहिनीको पुरै व्यथाहरू पोल्ने गर्थ्यो कि होइन? अब के गर्छ, बिस्तारै पोल्ने गर्छ कि होइन?
गीत सुन्नुभयो तिजको? बिहे अघि दिन्न बाहिर, के गीत हो? जे पनि गीत, गीत एकतिर नाच एकतिर। अब दसैँ आयो, फेरि दसैँमा एउटा गीत आउँछ फेरि। अस्ति म टिकट भाइ जान्छु, सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला, हो कि होइन? टिकट भाइको सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला, यो गाला हो। अझै त्यो दसैँको बेलामा त्यो टिका जमरा लगाएर एउटा गीत सँगसँगै गाऊँ है त। रातको टिका निधारमा टलक्क टल्कियो। ओहो, म पनि खतरै गाउँछु क्या हो। सँगसँगै गर्नु, म जे गर्छु त्यो गर्ने है त। रातको टिका निधारमा टलक्क टल्कियो। थाहा रहेछ त। अस्ति टिकटक भाइहरूको बुढाबुढी रातको टिका निधारमा टलक्क टल्कियो, यो निधार हो। अब यो निधार भएपछि दसैँ तिहारमा टिका पनि यही लाउनु होला, टपक टपक टपक। होइन, टिका यहाँ जमरा कता घुसार्ने भनेको। जे पनि गाइदिने छ गीतहरू। अब अहिले संस्कृति पुरै बिग्रिसक्यो कि होइन? सहलै उठ्दिनँ भन्थे। अचेलको केटीले सहर त उठ्दैन, कुर्ता सुरुवाल लाउने। संसद कोही च्याक्कै गोटैका भोगटे, के भोगटे यस्तो? दिदी बल्ल मुसुको हातमा हो कि होइन? अब पनि हामीसँग समय पनि धेरै छैन। हाम्रो ग्रान्ड फिनालेको अझ रिजल्ट हुनु बाँकी छ, धेरै कुराहरू रमाइलो बाँकी छ, स्याबाना दाईको गीत सुन्न बाँकी छ। सबैजना रमाइलोलाई तयार हुन्छ? अब भने जाँदा जाँदै फेरि बच्चा बच्चीलाई पनि केही न केही गरिदिनु पऱ्यो, पऱ्यो कि परेन? मोटु पत्लु को को हेर्नुहुन्छ? हेर्नुहुन्छ? मोटु पत्लु भने चाहिँ हेरेन। मोटु पत्लुलाई बोलाइदिउँ यहाँ? साँच्चै बोलाइदिउँ? ल, मोटु पत्लु चाहिँ आजको हाम्रो यस ग्रान्ड फिनालेमा आउनुभएछ। एकदमै रमाइलो कार्यक्रम भइरहेको छ। म फेरि पनि धेरै धेरै सम्झिन चाहन्छु हाम्रो साहिल केसी, गोकुल नेपाली सरलाई, सम्पूर्ण आयोजक टिमलाई। अझै प्रियङ्का मिस हुनुहुन्छ, काकी आउनु यहाँ आउनु एकचोटि। च्याप्टा हाल्दै यस्तै हिँड्दै। यहाँ आउनु। बिहा गर्नुभयो? बिहा गर्नुभयो? एकचोटि गर्नुभयो होइन? बिहा गर्नुभएछ, यस्तो राम्रो केटी। अब आउने मङ्सिरमा हाम्रो प्रियङ्का दिदीको लागि राम्री हुन्छ नि, होइन? उहाँको लागि मैले एउटा राम्रो केटा खोजेर उहाँको मेरो बिहा गर्छु, त्यो केटालाई चाहिँ जन्ती बनाउँछु। गोकुल सर चाहिँ पुरै खुसी हुनुभएको छ। गोकुल सरले फेरि मलाई यस्तो गरे, अस्ति फोन गरेर, रमाइलोको लागि मात्रै, सुमितजी, मलाई त लास्टै टेन्सन भयो। ए गोकुल सर, के टेन्सन भयो भनेको, सुमितजी, बुढी प्रेग्नेन्ट भयो अरे। गोकुल सर, तपाईँलाई बधाई छ, यो त राम्रो कुरा भनेको, सुमितजी, बुढी चाहिँ मेरो अहिले छिमेकी भएर माफ गर्नु। मोटु पत्लु बोलाउँ है त। यो चाहिँ मेरो फुल नेम फाइनल, हाम्रो अझ समय थोरै कम छ, रमाइलो गर्न बाँकी छ। मोटु पत्लु चाहिँ हाम्रो यस ग्रान्ड फिनालेमा आउनुभएको छ। एकचोटि मोटु पत्लुलाई सबैलाई ताली बजाउनु होला। बोलाइदिउँ मोटु पत्लु। यताबाट मोटु आउनुभएछ है फेरि। हल्का रुघा लाग्छ, हल्का नमिल्न सक्छ, त्यही पनि। यति पानी खान पाए हुन्थ्यो। सबैजनाले मन पराउनुहुन्छ मोटु पत्लु, मन पराउनुहुन्छ? मोटु आउनुभएछ।
अरे यार भैया, खाली क्या तो दिया पट्टू। अरे पट्टू, जल्दी आ जाओ, हम आज ग्रान्ड फिनाले जाएंगे यार पट्टू।
अब यताबाट फेरि पत्लु आउनुभएछ, पत्लु।
अरे क्या मोटू, शो में डांस शुरू हो जाओ। अरे मोटू, जल्दी से भागो। अरे मोटू, आज हमारे शो तोतान सिंगिङ में डान्सिङ वाला में ग्रान्ड फिनाले है मोटू। अरे जल्दी से आओ, शो में डांस शुरू हो जाओ।
यताबाट फेरि जोन आउनुभएछ, फेरि जोन।
अरे जॉन बनेगा डॉन, मुझे रोकेगा कौन? मोटू पतलू, मोटू पतलू, जल्दी से हमारे लिटिल सिटी पार्टी पैलेस में जाओ, रमाइलो करके आओ।
ओ,
कविता के बच्चे, कविता को छोड़ो, मोटू पतलू को पकड़ो। उरे बाबा बाबू रे, बेशर्म में इतना राम्रो राम्रो मान्छे म पनि देखेन रे।
ओ मोटु, यो मेरो पार्टी मेरो बर्थडे था।
अयो, रुक जा, मोटू पतलू, रुक जा, तुम्हें भारत माता की कसम, पूरा नेपाल आने की कसम। ओए मोटू पतलू, रुक जाओ, मैं कहता हूँ रुक जाओ।
अब ताली माथि बजाउँ हजुर। कस्तो लाग्यो? ओके, अब भने हजुर सबैजना जति पनि आज ग्रान्ड फिनालिस्ट हुनुहुन्छ, सबैजनालाई धेरै धेरै शुभकामना। फर्स्ट, सेकेन्ड, थर्ड जो जो भए पनि हजुर फाइनलसम्म आउनुभएको छ, त्यो नै राम्रो कुरा हो कि होइन? आज फर्स्ट, सेकेन्ड, थर्ड जो जो हुनुभए पनि स्टाइल क्रिएसन्सको सम्पूर्ण टिमलाई विशेष विशेष धन्यवाद व्यक्त गर्दै हाम्रो गोकुल नेपाली साउन्ड साई सरलाई विशेष विशेष धन्यवाद दिन